कल्याणमा एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष सहित 12 जनाले छाडे पार्टी। लुम्बिनीमा एमालेका 6 जना नेता पार्टीबाटै निष्कासित। देशका आधा पालिकामा मात्र गठबन्धनबीच तालमेल, बाँकीमा अन्य दलसँग अघोषित गठबन्धन। एमाले नेता भीम रावलले उठाए एमसीसी राजपत्रमा छापिएको विषय। विवादास्पद अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले सोध्यो केशव स्थापीलाई स्पष्टीकरण। विराटनगरमा सत्तारूढ दल गठबन्धनका असन्तुष्टहरूको छुट्टै स्वतन्त्र गठबन्धन। नेकपा यसका 1500 उम्मेद्वारले लिए मनोनयन फिर्ता। पाल्पाको रामापुरमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट, कैयौँ घाइते। कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्डकी बुहारी बिना मगर। एमालेको चुनावी अभियानमा काङ्ग्रेस कार्यकर्ताको आक्रमण, 10 जना घाइते। चुनावी प्रचार प्रसार गरेर फर्किँदा भिडभाड लडेर एकजनाको मृत्यु। राप्रपालाई एक्लायौँ भनेर नसोच्नुहोस्, हामी लडेरै जित्छौँ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। जाजरकोटमा काङ्ग्रेस माओवादी केन्द्रबीच नयाँ तालमेल, समाजवादी भने आउट। काठमाडौँमा माओवादी छाड्नेको लहर, उम्मेदवारी सहित एकैपटक 22 जना एमालेमा प्रवेश। सुर्खेतमा काङ्ग्रेस माओवादीबीच तालमेल, समाजवादीलाई भयो धोका। एमाले उपाध्यक्ष युवराज ज्ञवालीले मागे प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। आचारसंहिता उल्लङ्घन गरेपछि तिलोत्तमाका मेयरलाई निर्वाचन आयोगको ध्यान आकर्षण। जसपालाई मेयर छाड्ने केन्द्रको निर्देशनपछि पालुङटार काङ्ग्रेसका सबै उम्मेद्वारले बुझाए राजीनामा। काङ्ग्रेसमा मच्चियो भाँडभैलो। मतदाता भन्छन् हामी भोट दिन्छौँ, हामीलाई विकास दिनुहोस्। र जताततै गठबन्धन भयो भताभुङ्ग, माओवादी केन्द्रलाई आपद, काङ्ग्रेसमा भयो भाँडभैलो, नेकपा एमालेलाई निकै ठुलो फाइदा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पाँच दलीय गठबन्धनमा देशका आधा पालिकामा मात्रै गठबन्धन भएपछि यति बेला गठबन्धनलाई हम्मे हम्मे परेको छ। बाँकीमा अन्य दलसँग अघोषित गठबन्धन भएपछि नेकपा एमाले जित सुनिश्चित जस्तै बनाएको बताइएको छ। पाँच दलीय गठबन्धन बीच 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा तालमेल बन्न सके पनि देशका अधिकांश पालिकाहरूमा प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनले भरसक सबै पालिका र वडा तहसम्म तालमेल गर्ने प्रयास गरे तापनि सफल हुन नसकेको अवस्था रहेको हो। काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा र जनमोर्चा बीच प्रमुख पददेखि वडा सदस्यसम्म पदसम्ममा दावेदारीले धेरै पालिका र वडाहरूमा कुरा मिल्न नसकेको हो। यसले चुनावी परिणाममा गठबन्धनलाई ठूलो असर पार्न सक्ने देखिएको छ। देशको आधाभन्दा बढी पालिकाका प्रमुख, अध्यक्ष लगायत प्रमुख पदहरूमा कुरा मिल्न नसकेको अवस्थामा जसका कारण गठबन्धनले आफ्नै उम्मेद्वार अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसले गठबन्धनका अन्य दलहरूलाई कुल 119 पालिकामा मेयर तथा प्रमुख छाडेको छ। उसले उपमेयर तथा उपाध्यक्षमा 219लाई छाडेको तथ्याङ्क रहेको छ। सत्ता गठबन्धन दल बीच महानगरपालिका र उपमहानगरपालिकाहरूमा गठबन्धन भएको छ, तर देशका आधाभन्दा बढी नगरपालिका र गाउँका पालिकाहरूमा गठबन्धन हुन नसकेको अवस्थामा नेकपा एमालेलाई यति बेला निकै ठुलो फाइदा हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता विवादास्पद अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले केशव स्थापीलाई स्पष्टीकरण सोधेको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। आयोगले केही दिन यता स्थापीले दिएको अभिव्यक्तिलाई लिएर चित्तबुझो जवाबसहित स्पष्टीकरण सोधेको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिका विषयमा जवाफ माग गरिएको बताएको छ। उनले भने, हामीले काठमाडौँ महानगरका मेयरका उम्मेद्वार स्थापीलाई उहाँको अभिव्यक्तिका विषयमा जवाफ माग गरेका छौँ। स्थापितलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। मेयरका उम्मेद्वार स्थापीले एक कार्यक्रममा प्रश्नकर्ता भावना राउतलाई you are nice lady तर थुतुनो राम्रो भएन भन्ने अभिव्यक्ति दिएका थिए। यस्तै काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहलाई अन्तर्राष्ट्रिय ठगको संज्ञा दिएपछि उनीसँग दर्शकबिन यति बेला सबै नेपालीहरू चिडिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका नेताहरूले भट्टाभट पार्टी छोड्न थालेपछि पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेको छ। नेकपा माओवादी केन्द्र काठमाडौँ जिल्ला कमिटी सदस्य समेत रहेका काठमाडौँ महानगरपालिकाका वडा नम्बर 15 का वडा अध्यक्ष उम्मेद्वार रत्नकाजी महर्जन सहितको 22 जनाको टोलीले नेकपा एमाले प्रवेश गरेपछि यति बेला माओवादी केन्द्रमा रडको मचिएको छ। आज उनीहरूले नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र काठमाडौँ जिल्लाका इन्चार्ज एवं स्थानीय कमिटी सदस्य कृष्ण गोपाल सुरेशले टीका लगाएर पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेशपछि सम्बोधन गर्दै महर्जनले वाम आन्दोलनको नेतृत्व माओवादीले गर्न नसक्ने ठहर गर्दै एमाले प्रवेश गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा नेपाली राजनीतिमा मूल शक्तिको रूपमा उदाएको बताएका छन्। आइतबार झापाको कञ्चनवाल गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाले एक्ल्याएर नेपालको राजनीतिक सन्तुलन कायम हुन नसक्ने ठोकुवा समेत गरेका छन्। दर्शकबिन, पाल्पाको रामापुर नगरपालिका 10 सिकुवा डाँडामा नेकपा एमालेको चुनावी प्रसार अभियान चलिरहँदा काङ्ग्रेस कार्यकर्ताले भीषण आक्रमण गरेका छन्। आक्रमणबाट चोलाकान्त कुमाल, मनोज उप्रेती, राजु श्रेष्ठ, गोविन्द श्रेष्ठ, कविता अर्याल, वैकुण्ठ खनाल सहित दर्जनौजना एमाले कार्यकर्ता घाइते भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका नगर प्रमुख, उपप्रमुख सहितका उम्मेद्वारले प्रचार प्रसारको कार्यक्रममा घर दैलो कार्यक्रम गर्दा गर्दै सिकुवा डाँडामा काङ्ग्रेसका कार्यकर्ताले आक्रमण गरेको एमाले जानकारी दिएको छ। बिहानैदेखि वडा नम्बर 10 को विभिन्न स्थान हुँदै सिकुवा डाँडामा जम्मा भएर त्यस टोलाका दाजुभाइ दिदीबहिनीसँग परिचय एवं मत माग्ने काम गरिरहेका बेला नेपाली काङ्ग्रेस पार्टीका चार तारे झण्डा सहित 100 जनाको समूह हतियार खुकुरी भाला समेत लिएर फिल्मी शैलीमा आक्रमण गरेको एमाले नेता युवराज खनालले बताएका छन्। काङ्ग्रेस कार्यकर्ताले प्रचार प्रसारमा प्रयोग भएको गाडी पनि तोडफोड गरेको एमालेका स्थानीय नेता टङ्क खनालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक जनकबहादुर शाहीले चुनाव प्रचार प्रसारको क्रममा दुई पक्षबीच झडप भएको बताएका छन्। दुवै पक्षले आफ्ना कार्यकर्ता घाइते भएको बताएका छन्। उनले भने, निर्वाचनको समयमा पुनः यस्ता घटना नदोहोरिन सक्ने भएकाले आक्रमणमा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा माओवादी छाड्नेको लहर चलेको छ। उम्मेद्वार सहित एकैपटक 22 जनाले एमाले प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्र काठमाडौँ जिल्ला कमिटी सदस्य समेत रहेका काठमाडौँ महानगरपालिकाका वडा नम्बर 15 का वडा अध्यक्ष उम्मेद्वार रत्नकाजी महर्जन सहितको 22 जनाको टोली नेकपा एमालेमा प्रवेश गरेको छ। आज उनीहरूलाई नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र काठमाडौँ जिल्लाका इन्चार्ज एवं स्थानीय कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले टीका लगाएर पार्टी प्रवेश गराएको बताइएको छ। पार्टी प्रवेशपछि सम्बोधन गर्दै महर्जनले वाम आन्दोलनको नेतृत्व माओवादीले गर्न नसक्ने ठहर गर्दै एमाले प्रवेश गरेको बताएका छन्। म 2036 सालदेखि निरन्तर वाम माओ आन्दोलनमा सक्रिय रहँदै आएको व्यक्ति हुँ, महर्जनले भने। 54 सालमा नेकपा एमाले विभाजन हुँदा म मालेतिर लागे। दुई पार्टी एक हुँदा केही वर्ष कतै पनि अवरुद्ध नभई बसेको थिएँ। पछि माओवादी ठिक ठानेर त्यही पार्टीमा लागे, तर त्यो पार्टीले वाम आन्दोलनको नेतृत्व गर्न नसक्ने ठहर गर्दै आज म 25 वर्षपछि पुरानै घर फर्किएको छु। पुरानो घर फर्किँदा निकै उत्साहित भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा यसका 1500 उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी दर्ता गराएका स्वतन्त्र उम्मेद्वारहरूमध्ये केही मनोनयन फिर्ता लिएका छन्। स्वतन्त्र उम्मेद्वारी मध्येहरूमध्ये 3600 जनाले मनोनयन दर्ता फिर्ता लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। स्वतन्त्रपछि सबैभन्दा धेरै मनोनयन फिर्ता लिनेमा नेकपा एकीकृत समाजवादीका रहेका छन्। यसका 1501 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। त्यस्तै माओवादी केन्द्रका 1474 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका 639 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको जानकारी प्राप्त भएको छ। राप्रपाका 364 जना, जनता समाजवादी पार्टी नेपालका 333, एमालेका 293 जना, जनमत पार्टीका 666 जना र राष्ट्रिय जनमोर्चाका 59 जना उम्मेद्वारहरूले मनोनयन फिर्ता लिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता राप्रपालाई एक्लायौँ भनेर नसोच्नुहोस्, हामी लडेरै अगाडि बढ्छौँ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अभिव्यक्ति दिएका छन्।